नेपाली सिनेमा जगतको बौद्धिक नायिका भनेर चिनिने सुरक्षा पन्त केही दिन यता कन्ट्रोभर्सीमा तानिएका छन्। केही समय अघि प्रकाश सुवेदीको सो the Prakash Subedi सोमा पुगेका सुरक्षा पन्त प्रकाश सुवेदीले गरेको एक प्रश्नको उत्तर दिँदाखेरि कन्ट्रोभर्सीमा तानिएकी हुन्। उनले राजपरिवारको बारेमा गलत बोलिएको भनेर अहिले राजावादीहरूले चर्को आलोचना गरिरहेका छन्। राजावादीहरूले राजपरिवार विरुद्ध बोलेको भनेर सुरक्षा पन्तको फिल्म बहिष्कार गर्नुपर्छ समेत भनेका थिए। आखिर त्यस्तो के भनेका थिए त सुरक्षा पन्तले?
मलाई त उहाँको फेसमा कुनै मोह छ जस्तो लाग्दैन दाइ। उहाँ आफू इन्ट्रेस्टेड हो कि अरू कोही इन्ट्रेस्टेड छ र उहाँलाई प्रयोग गरिरहेछ जस्तो पनि लाग्छ मलाई त।
यो क्लिप्स हेरौँ।
I don't know है दाइ, अब मलाई त फिलिङ आउँछ त्यस्तो कि एउटा ठुलो अर्गनाइजेसन इन्भल्भ छ यसमा। Sorry to say.
सुरक्षाले पूर्व राजा ज्ञानेन्द्र शाहको मात्र नभई पूर्व युवराज पारस शाहका सुपुत्र हृदयेन्द्र शाहको समेत कुरा गरेका थिए। उनले हृदयेन्द्र शाहको तस्बिर देखाउँदाखेरि यस्तो भनेकी थिइन्।
पारसको छोरा होइन हृदय, के अरे नाम हृदय हिरेन्द्र, नै दाइ नाम त अब हृदयेन्द्र हो।
पक्कै हो नि। हृदयेन्द्र।
उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर नानी केटीहरूको धेरैले उहाँलाई मन पराउनुहुन्छ।
भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्।
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला। कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ। सिनेमा क्षेत्रमा स्वागत छ उहाँलाई।
कहीँ कतै चाहिँ उहाँको बारेमा कुनै राजनीतिक कर्मीहरूले चाहिँ उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कहीँ पढेको थिएँ।
हजुर ए ओके। त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैन, कस्तो राजा बनाए हुन्छ।
सुरक्षाले उक्त सोमा राजा ल्याउने व्यवस्था त हामीले मानेका छैनौँ नि भन्दै हाँस्दै कुरा गरेकी थिइन्। यही विषयलाई लिएर राजावादीहरूले उनको चर्को आलोचना गरिरहेका छन्। उक्त कन्ट्रोभर्सीपछि पारस पुत्र हृदयेन्द्र शाहले आफ्नो इन्स्टाग्राममा उनलाई जवाफ दिँदै यस्तो लेखेका थिए। हृदयेन्द्र शाह भन्छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैलाई आफ्नो विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुता फैलाओ, नेपालीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्न। जय नेपाल भन्दै हृदयेन्द्र शाहले पोस्ट गरेका थिए। उक्त कन्ट्रोभर्सीपछि देशका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सुरक्षा पन्तको साथ दिँदै एक कार्यक्रममा यस्तो भनेका छन्।
बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो घाउ घाउ गरेको छ, उता फर्क्यो घाउ घाउ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसकारण यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन।
सुरक्षा पन्तलाई कोही नेताहरूले सपोर्ट गरेका छन् त कोहीले उहाँको विरोध समेत गरेका छन्। तर लोकतन्त्र गणतन्त्रमा खुल्ला रूपमा आफ्नो मनका कुरा भन्न पाइन्छ। यहाँ गलत सुरक्षा, हृदयेन्द्र शाह, प्रकाश सुवेदी कोही नै छैनन्। गलत त अहिलेको समयले गर्दाखेरि यो भएको हो। उक्त कन्ट्रोभर्सीपछि सुरक्षा पन्त भन्छन्, यो गणतन्त्र हो, यहाँ सबैले बोल्ने अधिकार छ। हामीले उहिले नै तानाशाही व्यवस्था फ्यालिसकेका छौँ। यदि गणतन्त्रमा पनि बोल्न पाइएन भने त यो त राजतन्त्र बराबर जस्तै भइहाल्यो नि। मैले कसैप्रति नराम्रो सोच राखेर भनेको होइन। हृदयेन्द्र शाह, पारस शाह र ज्ञानेन्द्र शाहप्रति मेरो सधैँ सम्मान रहनेछ भन्दै सुरक्षाले जवाफ दिइन्।